पूर्व नव युबराज ह्रदयेन्द्र विरबिक्रम शाह आज बिहानै नेपाल आइपुगेका छन्। उनी एका बिहानै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टुप्लुकै देखा परेका छन्। उनी देखा परेसँगै नेपालमा राजनीतिक वातावरण सरगर्मी बढेको छ। राजा ज्ञानेन्द्र शाहका नाति पूर्व नव युबराज ह्रदयेन्द्र विरबिक्रम शाह आज काठमाडौँ आइपुगेका हुन्। उनी अमेरिकाको बोस्टनमा अध्ययनरत रहेका छन्। केही समय अघि अभिनेत्री सुरक्षा पन्तले एक टेलिभिजन अन्तर्वार्तामा उनीप्रति व्यक्त गरेको कुराले उनको हालै मात्र ठूलो चर्चा र परिचर्चा सामाजिक सञ्जालमा बहस भएको थियो। अभिनेत्री सुरक्षा पन्तको उक्त अभिव्यक्तिलाई लिएर विभिन्न टीका टिप्पणी भएका थिए, उनको आलोचना समेत भएको थियो। नायिका सुरक्षा पन्तले पूर्व नव युबराज ह्रदयेन्द्रलाई राजा त होइन, लुक्समा राम्रो हुनुहुन्छ, चक्लेटी बोय हुनुहुन्छ, कलाकारितामा आउनुहोस् आउनुहोस् फिल्म क्षेत्रमा भनेकी थिइन्। अन्तत उनलाई राजावादीहरूले बसी नसक्नु बनाएका थिए सामाजिक सञ्जालमा विरोध गरेर। पूर्व नव युबराज केही दिनको बिदाका लागि नेपाल आएको बताइएको छ। रवि भवन स्थित लिङ्कन स्कुलबाट कक्षा 12 उत्तीर्ण गरेपछि उनी 2078मा उच्च शिक्षाका लागि अमेरिका गएका थिए। पछिल्लो समय राजावादी समूहहरूले राज संस्था पुनर्स्थापनाको माग चर्काउँदै गर्दा ह्रदयेन्द्रको चर्चा पनि रहेको छ। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टुप्लुकै देख्दाखेरिमै राजावादीहरू हौसिएका छन्। राजावादीहरूले लेख्न थालेका छन्, अमेरिकाबाट आउनुभएका नव युबराज ह्रदयेन्द्र विरबिक्रम शाह आज नेपाल फर्की बक्सनु भएको छ, जय होस् सरकारको भन्दै राजावादीहरूले आफ्नो पोस्टहरू गरेका छन्।